कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको जय, श्री सद्गुरुदेव भगवानको जय, श्री वेदव्यास भगवानको जय, श्री शुकदेवजी महाराजको जय, वृन्दावन बिहारी लालको जय, पुराण पुरुषोत्तम भगवानको जय, जय श्री राधे। समादरणीय श्रद्धेय गुरुजन, अकारण करुणा वरुणालय अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्री हरि सर्वेश्वरको साक्षात् वाङ्मय प्रतिमूर्ति शब्द ब्रह्म श्रीमद्भागवत महापुराणको दैनिक स्वाध्याय कक्षा सायंकालीन सत्रमा हामी समुपस्थित भइसकेका छौँ। हामी प्रतिदिन भागवतको सेवा गरिरहेका छौँ। तपाईँ हामीलाई भगवान्ले त्यो सौभाग्य प्रदान गर्नुभएको छ। हामीहरूले प्रतिदिनको यो स्वाध्याय कक्षामा आज प्रथम स्कन्धको तृतीय अध्यायलाई पार गरेर चतुर्थ अध्यायमा पुगेका छौँ। तृतीय अध्यायमा भगवानका विराट पुरुषका अवतारहरूको वर्णन गरिएको छ। अवतारहरूमा यहाँ जस्तो पहिले चाहिँ वेदव्यासको गणना गरिएको छ, पछाडि श्रीरामचन्द्र भगवानको चाहिँ के गरिएको छ, गणना गरिएको छ। अब वेदव्यास भनेका द्वापर युगका अन्तिममा चाहिँ जन्मिनु भएको भन्ने कथा आउँछ। राम भनेका त त्रेता युगमा जन्मिनु भएको, एक युग नै फरक छ। तर किन अब अगाडि वेदव्यासको चाहिँ गणना गरियो र सप्तदशौँ अवतारमा वेदव्यासको गणना गरियो अनि 18औँ अवतारमा चाहिँ भगवान रामचन्द्रको गणना गरियो। अब यो विषयमा चाहिँ विद्वान गुरुहरूका बेग्ला बेग्लै मतहरू छन्। अब यो चाहिँ खोजको विषय पनि छ, भागवतमा किन यस्तो लेखियो भनेर। अब यो हामी बिस्तारै खोज अनुसन्धान गरौँला। यो गुरुहरूबाट प्रश्न चाहिँ आउँछ कि भन्ने पनि मैले विचार गरेको थिएँ, जिज्ञासाको कुरो पनि छ होइन। अब हामीहरूले यो अगाडिका अध्यायमा सुतजी महाराजले गङ्गाका तटमा जब राजा परीक्षितलाई 7 दिनमा तक्षक नाम गरेका नागले डसेर मृत्यु हुन्छ भन्ने श्राप पर्छ, तब उहाँ सम्पूर्ण आफ्नो राज्यलाई छोडेर गङ्गाका तटमा अनसन गरेर बस्नुभएको थियो, निराहार बस्नुभएको थियो। त्यतिखेरै अब चक्रवर्ती सम्राट राजा परीक्षितलाई 7 दिनमा मर्ने श्राप पर्यो अरे भन्ने बित्तिकै सारा ऋषि महर्षि जति पनि ठुला ठुला व्यक्तिहरू हुनुहुन्थ्यो सबै आइपुग्नुभयो। त्यहाँ शुकदेवजी महाराज पनि आउनुभयो र त्यो सभामा शुकदेवजी महाराजले जब राजा परीक्षितलाई कथा सुनाइराख्नु भएको थियो त्यहाँ म पनि थिएँ र उहाँ शुकदेवजीकै कृपाबाट चाहिँ मैले जो भागवतको अध्ययन गरेँ त्यो कुरो चाहिँ अब तपाईँहरूले सोध्नुभएका प्रश्नअनुसार मैले जो अध्ययन गरेँ र मेरो बुद्धिमा जति छ त्यो हजुरहरूलाई सुनाउँछु भनेर सुतजी महाराजले भन्नुभएको थियो। यहाँसम्मको प्रसङ्ग हामीले तृतीय अध्यायमा श्रवण गरेका थियौँ। अब आउनुहोस् चतुर्थ अध्यायमा गएर वेदव्यासजी के लेख्नुहुन्छ, सुतजी के भन्नुहुन्छ। इति ब्रुवाणं संस्तूय मुनीनां दीर्घसत्रिणां वृद्धः कुलपति सूतं बहुरिच शौनको ब्रवीत्। इति ब्रुवाणं, यसरी बोलिराख्नुभएका भनिराख्नुभएका को भन्दा सुतजी महाराजलाई संस्तूय स्तुति गर्दै, राम्रोसँग स्तुति गर्दै, दीर्घसत्रीणां मुनीनां दीर्घकाल पर्यन्त यज्ञ सत्र यज्ञ चलाएर यज्ञ शुभारम्भ गरेर बस्नुभएका ऋषिहरूमध्ये मुनिहरूमध्ये पनि वृद्ध, ज्ञानवृद्ध, वयोवृद्ध, ज्ञानमा पनि वृद्ध अनि उमेरमा पनि वृद्ध हुनुभएका। बहुरिचः भनेको ऋग्वेदी हुनुहुँदो रहेछ शौनकजी महाराज। शौनक जो हुनुहुन्थ्यो ऋग्वेदी हुनुहुन्थ्यो। बहुरिच, ऋग्वेदलाई बहुरिच भनेर भनियो होइन, बहुरिच ऋग्वेदी शौनक शौनकजी महाराज। अनि कस्ता पनि हुनुहुन्थ्यो त भन्दा कुलपति, कुलपति पनि हुनुहुन्थ्यो उहाँ। त्यो जमानामा अथवा हाम्रो पूर्वीय वाङ्मयका परम्परामा कुलपति हुनका लागि 10,000 शिष्यलाई चाहिँ आफ्ना आश्रममा राखेर पढाएको हुनु पर्यो, अनि मात्रै कुलपतिको पदवी पाइन्छ। आजभोलि त कुनै राजनीतिक दलमा लागेर यसो चाहिँ ठुला मान्छेको ठाउँ चिनजान भयो भने कुलपति सजिलै हुन्छ, तर त्यतिखेर भनेको कुलपति हुनका लागि 10,000 शिष्यलाई अनिवार्य आफ्नो आश्रममा राखेर पढाएको हुनुपर्ने। यस्ता भनिसकेपछि प्रश्नकर्ताको को हुनुहुन्थ्यो र प्रश्नकर्ताको प्रश्न कस्ता गम्भीर थिए र उत्तर कसरी दिनुभएको छ होला, अब आफै सम्झिनुहोस् तपाईँहरूले, होइन? अब हो त्यस्ता वृद्ध ज्ञानवृद्ध वयोवृद्ध शौनकजी महाराजले अब्रवीत भन्न लाग्नुभयो सुतजी महाराजलाई। शौनक उवाच सूत सूत महाभाग वदनो वदतां वर कथां भागवतीं पुण्य यदाह भगवान् शुकः। वदतां वर भाषण कुशलः भनौँ न, सम्भाषण कुशलः, वदतां वर वक्ताहरूमा श्रेष्ठ प्रवक्ता भनौँ न, प्रष्टवक्ता अथवा वाचन शिरोमणि पनि भन्न सकियो। वदतां वर भन्नेहरूमा श्रेष्ठ, महाभाग हे महामाधव, सूत सूत दुईचोटि भन्नु सम्बोधन, हे सुतजी महाराज, हे सुतजी महाराज। भगवान शुकः यद आह, भगवान शुकदेवजी महाराजले यद आह जो कुरो हजुरलाई भन्नुभएको छ के भन्दा पुण्य अत्यन्त पुण्यदायक भागवतीं कथां, भागवती कथां यदाह, हजुरलाई जो शुकदेवजी महाराजद्वारा गुरुप्रसादद्वारा चाहिँ हजुरले जो भागवत प्राप्त गर्नुभएको छ त्यो चाहिँ नह भनेको अस्मान हामीहरूलाई वद भनिदिनु हो। भागवतको जो कथा छ शुकदेवका मुखारविन्दबाट हजुरले सुन्नुभएको त्यो हामीहरूलाई बताइदिनुहोस् भन्नुभयो। कस्मिन् युगे प्रवृत्तेयं स्थाने वा केन हेतुना कुतः संचोदितः कृष्णः कृतवान् संहितां मुनिः। इयं भागवती कथा कस्मिन् युगे प्रवृत्तः। यी भागवती जो कथा छिन् कस्मिन् युगे कुन युगमा चाहिँ प्रवृत्तः भनेको लिखितः, कुन युगमा लेखिएको हो, अनि कस्मिन् स्थाने वा कुन स्थानमा होला, कुन ठाउँमा बसेर लेख्नुभयो होला। अब किन हेतुना कस्मात् कारणात् के कारणले लेख्नुभयो, भागवत कुन ठाउँमा लेखियो, किन लेखियो र अनि अर्को कुन युगमा लेखियो, त्यो मात्रै भन्नु भएन। अगाडि भन्नुहुन्छ कुतः सञ्चोदित, कसबाट प्रेरित भएर, कुनै कर्म गर्नका लागि कसै न कसैले प्रेरणा दिनै पर्छ। यहाँ वेदव्यासलाई पनि कसबाट प्रेरित भएर भागवतको कथा भागवत रचना गर्न चाहिँ उद्यत हुनुभयो वेदव्यासजी महाराज भन्दै यहाँ सोध्दै हुनुहुन्छ। अनि अगाडि के भन्नुहुन्छ भन्दाखेरि कुतः सञ्चोदित कृष्ण भनेका द्वैपायन कृष्ण वेदव्यासजी महाराज संहिताम भागवतीम संहिताम कृतवान। कृष्ण मुनि ऋषीश्वर वेदव्यासजीले भागवतीम संहिताम भागवत संहिता चाहिँ कृतवान बनाउनु भयो। कोबाट प्रेरणा प्राप्त गरेर कुन युगमा कुन ठाउँमा र किन भागवतलाई बनाउनु भयो यो कुरो बताइदिनुहोस् भन्नु। अब अगाडि के भन्नुहुन्छ भन्दा तस्य पुत्रो महायोगी समदृङ् निर्विकल्पकः एकान्तमतिरुन्निद्रो गूढो गूढ इवेयते। तस्य पुत्र, तस्य वेदव्यासस्य पुत्रः शुकदेवः, शुकदेवजी महाराज, वेदव्यासजीका पुत्र शुकदेवजी महाराज जो कस्ता हुनुहुन्थ्यो, महायोगी, योगीहरूमा पनि महान हुनुहुन्थ्यो, श्रेष्ठ हुनुहुन्थ्यो। त्यस्ता समदृक समदर्शी हुनुहुन्थ्यो, कसैमा कुनै भेद दृष्टि थिएन उहाँको। अनि निर्विकल्प, समदृक निर्विकल्प भनेको अभेद दृष्टिवाला, समदर्शी अभेद दृष्टिवाला त्यस्ता हुनुहुन्थ्यो। अनि एकान्तमती, भगवानमा नै मात्र मती छ त्यस्ता हुनुहुन्थ्यो। अनि उन्निद्रः भनेको यो संसार रूपी निद्राबाट चाहिँ उठिसक्नुभएका, जागिसक्नुभएका, संसार रूपी निद्राबाट जागिसक्नुभएका त्यस्ता हुनुहुन्थ्यो। तर गूढ भनेका अत्यन्तै आफ्नो त्यो जुन क्षमता छ त्यसलाई चाहिँ के गर्नुहुन्थ्यो, गोप्य रूपमा राख्नुहुन्थ्यो। अनि मूढ इवेयते, पागल भाँति, पागलको जस्तो गरेर पागल मूढ इव ईयते व्यवहार गर्नुहुन्थ्यो, हिँड्नुहुन्थ्यो, घुम्नुहुन्थ्यो, विचरण गर्नुहुन्थ्यो भनौँ न, त्यस्ता हुनुहुन्थ्यो।
दृष्ट्वानुयान्तं ऋषिमात्मजमनग्नं देव्यो रिया परिणदुर्न सुतस्य चेतम् तद्वीक्ष्य पृच्छति मुनौ जगदुस्तवास्ते स्त्री पुंविदा न तु सुतस्य विविक्तदृष्टेः। अनग्नम अनुयान्तम, अनग्नम आत्मजम अनुयान्तम, न नग्नम अनग्नम मतलब निर्वस्त्र नभएका, मतलब जन्मने बित्तिकै हामीले चाहिँ यम प्रव्रजन्तम भन्ने श्लोकमा सुन्यौँ नि होइन, जो जन्मने बित्तिकै सन्यास्त हुनुभयो जङ्गलतिर लाग्नु, त्यहाँ थोरै प्रसङ्ग जोडिन्छ। आत्मजम अनग्नम आत्मजम अनुयान्तम मतलब उहाँलाई चाहिँ त्यो मतलब दिगम्बर हुनुहुन्थ्यो जो शुकदेवजी महाराज, उहाँलाई त्यो लुगा लागेको नलागेको उहाँ त्यो कुनै फरकै पर्दैन थियो, त्यस्ता खालका दिगम्बर एउटा कौपिन मात्रै धारण गरेर जब लाग्नुभयो जङ्गलतिर, त्यतिखेर आत्मजम त्यस्ता आफ्ना छोराका पछाडि अनुयान्तम लाग्नुभएका ऋषिम वेदव्यासजी महाराजले वेदव्यासजी महाराजलाई दृष्टवा देखेर दिव्य भनेको कुनै तलाउमा सरोवरमा चाहिँ नारीहरू स्नान गरिरहेका थिए निर्वस्त्र भएर। अब तिनीहरूले के गरे त भन्दा रिया लज्जापूर्वक लज्जाले युक्त भएर के गरे, परिदधुहु भनेको वस्त्र हतार हतार गरेर लगाए। मतलब अगाडि अगाडि शुकदेवजी महाराज हिँड्दै हुनुहुन्छ दिगम्बर जस्तो भएर, दिगम्बर भएर मानौँ होइन, तर शुकदेवजी महाराज अघि जानुभयो हट्टा कट्टा मान्छे होइन, तर यौवन सम्पन्न मान्छे अगाडि जाँदा चाहिँ त्यही नाङ्गै नुहाइरहेका नग्न भएर स्नान गरिरहेका स्त्रीहरूलाई कुनै प्रभाव भएन, प्रवाह नै गरेन। तर अब वेदव्यासजी महाराज जो बुढा सेतै फुलेका दारी यति लामो लामो पालेका बा जब पछि पछि छोरालाई खोज्दै आउनुभयो, अब हतार हतार नारीहरूले के गरे, लुगा लाउन थाले। अब यो देखेर आश्चर्य लाग्यो वेदव्यासजी महाराजलाई। सुतस्य तद्वीक्ष मतलब सुतस्य वीक्ष मतलब छोरालाई देखेर चाहिँ स्त्रीहरूले त्यसो गरेनन्, बालाई देखेर चाहिँ त्यसो गरे। अब त्यो देखिसकेर चाहिँ चित्रम वीक्ष, यो चित्र विचित्रको कुरा अथवा आश्चर्यजनक कुरो देखेर चाहिँ मनोपृच्छति वेदव्यासजी महाराजले ती स्त्रीहरूसँग सोध्नुभयो, ए नारी महिलाहरू हो, हे स्त्रीहरू हो, तपाईँहरूले के गर्नुभएको यो? म बुढो खाडो मान्छे आउँदाखेरि चाहिँ हतार हतार लुगा लाउनुहुन्छ, जवान छोरो आएको छ त्यतिखेर चाहिँ लुगै लाउनु हुँदैन। अब म बुढो मान्छेबाट त के भयो थियो तपाईँहरूलाई, बरु यही चाहिँ मेरो छोरोबाट चाहिँ भयो हुन सक्थ्यो भन्दाखेरि अब त्यहाँ ती नारीहरूले उत्तर दिन्छन्, के भन्छन् भन्दाखेरि तब स्त्रीपुंविदा अस्ति, तपाईँका दृष्टिमा, तब दृष्टि हजुरका दृष्टिमा स्त्रीपुंविदा अस्ति, स्त्री र पुरुष बीचको भिन्नता तपाईँका दृष्टिमा छ, अथवा तपाईँलाई स्त्री र पुरुष बीचको फरक थाहा छ। विविक्त दृष्टि एकान्त दृष्टि भएका भगवानमा मात्रै आफ्नो दृष्टिपात गर्ने भएका तपाईँका छोरा जो शुकदेवजी महाराज हुनुहुन्छ उहाँका दृष्टिमा चाहिँ न तु तव सुतस्य विविक्त दृष्टि न तु, उहाँका दृष्टिमा चाहिँ स्त्री पुंविदा न छैन, स्त्री र पुरुषमा कुनै फरक नै छैन, अथवा उहाँलाई त्यो यो स्त्री यो पुरुष यस्ता खालका कुनै त्यो भेद दृष्टि नै छैन। त्यसकारण तपाईँको छोरा आए हामीहरू यथावत नुहाइरह्यौँ, तपाईँ आउनुभयो हामीहरूले लुगा लगायौँ भनेर ती नारीहरूले चाहिँ उत्तर दिए वेदव्यासजी महाराजलाई। अब मतलब शुकदेवजी महाराज कस्ता हुनुहुन्थ्यो भन्ने कुरामा चाहिँ उहाँ कतिसम्म चाहिँ उच्च कोटिको सन्त हुनुहुन्थ्यो भन्ने कुरा यहाँनिर यो श्लोकबाट हामीले थाहा पाउँछौँ। अब अगाडि हेरौँ। कथमालक्षितः पौरैः सम्प्राप्तः कुरुजाङ्गलान् उन्मत्तमूकजडवद् विचरन् गजसाह्वये। कुरुजाङ्गलान्, कुरुजाङ्गल देशमा पर्ने जो गजसाह्वये हस्तिनापुरमा उन्मत्त मूक जडवत विचरन्, उन्मत्त भनेको उन्मत्त भाँति मूक बोली नआउने, जडवत जड जस्तो भएर मूर्ख जस्तो भएर पुरै पागल जस्तो भएर विचरण विचरण गर्दै गर्दै सम्प्राप्त प्राप्त गर्नुभएका जो शुकदेवजी महाराज हुनुहुन्थ्यो उहाँलाई चाहिँ पौरैः पुरवासीहरूले हस्तिनापुरवासीहरूले कथम आलक्षित कसरी शुकदेवजी महाराज नै हो भनेर चिन्नुभयो। मतलब त्यस्ता उच्च कोटिका सन्त आजभोलिका सन्तहरू विचार गरौँ त अघि पछि चाहिँ शिष्यहरूको लाएर चाहिँ महाराज की जय महाराज की जय भनेर त्यो तरिकाले हिँडिराखेका हुनुहुन्छ र न चिनिन्छ होइन, उहाँ चाहिँ उच्च कोटिको हुनुहुँदो रहेछ। तर एउटा पागलको भाँति विचरण गर्ने शुकदेवजी महाराजलाई चाहिँ कसरी त्यो पूर्वासीहरूले चिन्नुभयो त त्यो भन्नुहोस्। अब कथं वा पाण्डवेयस्य राजर्षेर्मुनिना सह संवादः समभूत्तात यत्रैषा सात्वती श्रुतिः। राजर्षे मुनिना सह, राजर्षे पाण्डवेयस्य, राजर्षि परीक्षितको चाहिँ पाण्डवेयस्य पाण्डुपुत्र अथवा पाण्डु खानदानमा जन्मिएका परीक्षित राजा भनौँ न, पाण्डुपुत्रका पुत्र पौत्र, पौत्र पनि होइन अझ प्रपौत्रमा पर्नुहुँदो रहेछ। पाण्डुपुत्र अर्जुन, अर्जुनका छोरा अभिमन्यु, अभिमन्युका छोरा चाहिँ हो नि त परीक्षित होइन, भनेपछि चाहिँ प्रपौत्रमा पर्नुभयो हो। त्यस्ता मतलब पाण्डु कुलका जो राजर्षि हुनुहुन्थ्यो राजा परीक्षित, उहाँको मुनिना सह शुकदेवेन सह शुकदेव मुनिसँग चाहिँ कथम कसरी संवाद सम अभूत, राम्रोसँग संवाद भयो। कसरी चाहिँ संवाद भयो त राजर्षि परीक्षित र शुकदेव मुनिको? यत्र एषा सातपति श्रुति, जहाँ चाहिँ यस्तै खालकी जो सातपति श्रुति मतलब यो संहिता निर्माण भयो, दुईजनाको संवादबाट नै यो भागवती कथा संहिता चाहिँ निर्माण भयो। त्यो के छ, कहाँ भयो, कसरी सम्भव भयो त्यो भन्नुहोस्। सगोदोहनमात्रं हि गृहेषु गृहमेधिनाम् अवेक्षते महाभागस्तीर्थे कुर्वंस्तदाश्रमम्। हि निश्चय नै गृहमेधिनाम गृहेषु गृहस्थहरूका घरमा, तद आश्रमम तिनीहरूका आश्रमलाई, ती गृहस्थहरूका आश्रम घरलाई चाहिँ तीर्थी कुर्वन् तीर्थतुल्य गराउँदै, महाभाग अवेक्षते बस्नुभयो। अथवा मतलब गृहमेधीका घरमा, गृहस्थहरूका घरमा चाहिँ केवल गोदोहन मात्रम हि भनेको एउटा गाई जुन जति समय लाग्छ त्यो समय मात्रै बस्नुहुने ती राजर्षि, ती शुकदेवजी महाराज है। जो शुकदेवजी महाराज अथवा यो श्लोकको तात्पर्य अर्थ के हो भने एउटा घरमा, एउटा गृहस्थका घरमा त्यो गृहस्थका घरलाई तीर्थ तुल्य बनाउँदै केवल एउटा गाई दोहन गर्ने समय मात्र बस्नुहुने शुकदेवजी महाराज, उहाँले कसरी चाहिँ 7 दिनसम्म एकै ठाउँ बसेर राजा परीक्षितलाई भागवतको कथा श्रवण गराउनु भयो त्यो भन्नुहोस्। अभिमन्युसुतं सूत प्राहुर्भागवतोत्तमं तस्य जन्म महाश्चर्यं कर्माणि च गृणीहिनः। हे सूत, हे सूतजी महाराज, भागवतोत्तमम् उत्तमं भागवतम, भगवानका भक्तहरूमध्ये पनि उत्तम भक्त अभिमन्यु सुतम, जो अभिमन्युका छोरा राजा परीक्षित हुनुहुन्थ्यो, उहाँको तस्य उहाँको जन्म महाश्चर्यम, जन्मको पनि कस्तो छ, आश्चर्यले युक्त भएको छ, आश्चर्यमय छ। र उहाँका कर्माणि च कर्महरू पनि कस्ता छन्, आश्चर्य तुल्य छन्। ती कुराहरूलाई चाहिँ, ती जन्म र कर्महरूका कुराहरूलाई चाहिँ, कथाहरूलाई चाहिँ नह अस्मान हामीहरूलाई गृह्णीहि भनिदिनुहोस् हजुरले भन्नुभयो। अब अगाडि ससम्राट कस्य वा हेतो पाण्डूनां मानवर्धनः प्रायोपविष्टो गङ्गायाम् अनादृत्याधिराष्ट्रियम्। पाण्डूनां मानवर्धनः, पाण्डु वंशका मानलाई बढाउने हुनुभएका स ती सम्राट राजा परीक्षित कस्य वा हेतु कस्मात् कारण, के कारणले गङ्गायाम गङ्गाका तटमा प्राय उपविष्ट, प्राय उपविष्ट भनेको प्राय गरेर मरण पर्यन्त रहनुभयो, बस्नुभयो अथवा अनसन व्रत धारण गरेर बस्नुभयो। फेरि कस्तो हुनुहुन्थ्यो त उहाँ भन्दाखेरि अधिराट श्रियम, अधिराट श्रियम भनेको राजाको त्यो ऐश्वर्य, राज्य ऐश्वर्यलाई पनि, राष्ट्रिय सम्पदालाई पनि अनादृत्य अनादर गरेर राज्य सम्पत्ति, जो राज्यमा कति सम्पत्ति हुन्छ त्यो राज्य त्याग गरेर चाहिँ कसरी गङ्गाका तटमा अनसन व्रत धारण गरेर बस्नुभयो त्यो कुरा बताउनु हो। नमन्ति यद् पादनिकेतमात्मनः शिवाय हानीयधनानि शत्रवः कथं वीरः श्रियमङ्गदुस्त्यजां यो वै सतो स्रष्टुमहो सहस्रे। शत्रवः शत्रुहरू पनि धनानी आनीय शिवाय भनौँ न आत्मरक्षाका लागि, आत्मकल्याणका लागि, शत्रवः आत्मनः शिवाय आत्मकल्याणका लागि, आफ्नो रक्षाका लागि धनानी आनीय धन सम्पत्तिहरू लिएर के गर्नुहुन्थ्यो भन्दा यत्पाद निकेतम जसका पाउ राख्ने पीठिकामा चाहिँ नमन्ती नमन गर्नुहुन्थ्यो। पाउमा पनि होइन, पाउ राख्ने त्यो पीठिका पिरामा धन भेट चढाएर नमन्ती नमन गर्दा चाहिँ कसले भन्दा शत्रु राजाहरूले आफ्नो रक्षाका लागि, आत्मकल्याणका लागि। अब त्यस्ता खालका वीर अत्यन्त वीर हुनुभएका अनि वीर भएर पनि युवा अवस्थामा हुनुभएका ती जो राजा परीक्षित हुनुहुन्थ्यो उहाँले चाहिँ हे अङ्ग, हे सुतजी महाराज, दुस्त्यजाम श्रियम त्याग्न नसकिने भएको त्यो राज्य ऐश्वर्यलाई चाहिँ, राज ऐश्वर्यलाई चाहिँ सहासुभिः भनेको अशुभिः सह प्राणले सहित प्राण पनि त्याग्ने विचार गरेर चाहिँ अहो आश्चर्यको कुरो हो, कथम उत्स्रष्टु कसरी त्याग गर्न सक्नुभयो राज्य ऐश्वर्यलाई अनि आफ्ना प्राणहरूलाई पनि कसरी त्याग्ने उद्यत भएर त्यो गङ्गाका तटमा बस्नुभयो। शिवाय लोकस्य भवाय भूतये यहोत्तम श्लोकपरायणाः जीवन्ति नात्मार्थमसौ पराश्रयं मुमोच निर्वेद्य कुतः कलेवरम्। ये उत्तम श्लोक परायणा जनाः, जो उत्तम श्लोक भगवान श्रीहरिमा चाहिँ सम्पूर्ण आफ्नो जीवन चाहिँ समर्पण गर्नेवाला व्यक्तिहरू हुनुहुन्छ, त्यस्ता व्यक्तिहरू चाहिँ के गर्नुहुन्छ भन्दा लोकस्य शिवा लोक कल्याणका लागि र भवाय भूतय, भूतय प्राणीहरूको भवाय समृद्धिका लागि के गर्नुहुन्छ, जीवन्ती जिउनुहुन्छ, बाँच्ने गर्नुहुन्छ। मतलब न आत्मार्थम, यहाँ अगाडि आउँछ न आत्मार्थम, आफ्ना लागि बाँच्दैनन् उनीहरू। भगवत परायण जनहरू चाहिँ आफ्ना लागि बाँच्दैनन्, लोक कल्याणार्थ र चाहिँ लोकका जनताहरूको समृद्धिका निमित्त बाँच्दछन्। भनिसकेपछि अब असौ पराश्रयम निर्विद्य, यस्ता पर दोस्रा व्यक्तिहरूका आश्रय हुनुभएका चाहिँ जो राजा परीक्षित हुनुहुन्थ्यो उहाँले चाहिँ निर्विद्य वैराग्यलाई धारण गरेर कलेवरम कुतः मुमोच, कलेवरम शरीरम कुतः कस्मात् मुमोच, कसरी त्याग गर्नुभयो, किन त्याग गर्नुभयो त्यो कुरो बताउनुभयो। तत्सर्वं न समाचक्ष्व पृष्टो यदिह किञ्चन मन्ये त्वां विषये वाचां स्नातमन्यत्र छान्दसात्। यद इह इह किञ्चन पृष्ठ तत्सर्वं न समाचक्ष्व। यहाँ इह भनेको यहाँ, यद किञ्चन पृष्ठ, यो जो हामीहरूले तपाईँलाई प्रश्न गऱ्यौँ अथवा जो मैले हजुरहरूलाई हजुर सुतजीलाई प्रश्न गरेँ त्यो कुरो चाहिँ तत्सर्वं त्यो सबै प्रश्नहरूको उत्तर चाहिँ न युष्मान हामीहरूलाई समाचक्ष्व भनिदिनुहोस्, उत्तर दिनुहोस्, मेरा प्रश्नहरूको सम्पूर्ण उत्तर दिनुहोस्। अब छान्दसात अन्यत्र वैदिक ज्ञान जो वेद वाङ्मयमा लाई छोडेर, छान्दसात अन्यत्र भनेको वेदलाई छोडेर अन्यत्र अरू कुरामा चाहिँ हजुर के हुनुहुन्छ, हजुरका वाचाम वाणीहरू चाहिँ स्नातम भनेको स्नातकोत्तर गरिसकेका छन्। मतलब सम्पूर्ण प्रकारले अरू ज्ञानमा अरू विषयमा पुराण आदिमा, यहाँ भन्न खोजेको छान्दसात अन्यत्र भनेको पुराणहरूमा भनौँ न, चार वेदभन्दा अन्य त के छन् भन्दा महापुराणहरू छन् नि त, 18 पुराण उपपुराणहरूमा चाहिँ तपाईँले यस्तो धेरै गहिरो अध्ययन गर्नुभएको छ कि त्यहाँ प्रवेश मात्रै गर्नुभएको होइन, स्नानै गरिसक्नु भएको छ। त्यो सागरमा, ज्ञान गङ्गामा सागर गरिसक्नु भएको, सागरमा चाहिँ स्नान गरिसक्नु भएको छ। तपाईँ त्यो विषयमा वाचा वाणीहरू तपाईँका पारङ्गत भएका छन्, त्यसकारण चाहिँ सबै प्रश्नहरूको उत्तर दिनुहोस्। यहाँ मन्ये अहम मन्ये, त्यो म मान्दछु। छान्दसात अन्यत्र विषय वाचा त्वाम वाचां स्नातम इति अहम मन्ये, यो कुरो चाहिँ म मान्दछु, त्यसकारण हामीलाई बताइदिनुहोस् त्यो कुरा भनेर यहाँ शौनक ऋषिले सुतजी महाराजलाई राम्ररी प्रश्न गर्नुभयो। अब शौनकको प्रश्न सँगसँगै सूतजी अगाडि भन्न लाग्नुहुन्छ। द्वापरे समनुप्राप्ते तृतीये युग पर्यये जातः पराशराद्योगे वासव्यां कलया हरे। यहाँदेखि अगाडि गएर सूतजी महाराजले वीरव्यासको जन्म सँगसँगै एक वेदलाई चार वेदमा विभाजन गरेका कुरा र 17 पुराणहरू, त्यसमा महाभारत आदि इतिहासको रचना गरेको र अन्तिममा भागवत रचना गरेको प्रसङ्ग हामी यस अध्यायमा आउने सत्रमा आउने बसाइमा श्रवण गर्नेछौँ। आजका लागि भगवानका श्रीचरणमा हाम्रो सायंकालीन यो स्वाध्याय कक्षा विश्राम गर्दछौँ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको।